प्रार्थना गर्नु हामी सबैको लागि परमेश्वरको बोलावट हो, इच्छा हो। आराधना गर्नु हामी सबैको लागि परमेश्वरको बोलावट हो, इच्छा हो। म तपाईँलाई बताउन चाहन्छु, उपवासले हाम्रो आराधनालाई अझै गहिरो बनाउँछ। उपवासले हाम्रो प्रार्थनालाई अझै फराकिलो बनाउँछ। आमेन, हालेलुया। जस्तै प्रेरित 13:2 र 3 मा तपाईँले हेर्नुभयो भने तिनीहरू उपवास बसिरहेका बेला र आराधना गरिरहेका बेला, उपवास र आराधना सँगै छ है। भन्न चाहेको उनीहरू आराधनामा यति मग्न भए, यति मग्न भए, खाने समय पनि बितेर गयो, तर उनीहरू आराधनामा मग्न भए, आराधना गरिरहे। अनि लुका 2:37 पदमा एकजना वृद्ध अगमवादिनी स्त्रीको बारेमा त्यहाँनिर लेखिएको छ। तपाईँले हेर्नुहोस् त, त्यहाँनिर 36 देखि पढ्छु। आशेरको कुलमा फनिएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर सातै वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। अब सुन्नुहोस् है, तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ, हेर्नुहोस् त्यहाँनिर उपवास र प्रार्थना सँगै छ, बुझ्दै हुनुहुन्छ? उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन्, आराधना पनि त्यहाँनिर सँगै छ। उपवासले तपाईँको आराधनालाई अझै गहिरो बनाउँछ। उपवासले तपाईँको प्रार्थनालाई अझै फराकिलो बनाउँछ। उपवासले तपाईँको प्रार्थनाको जीवनलाई अझै शक्ति प्रदान गर्छ, गहिरो बनाउँछ, तपाईँको प्रार्थनाको जीवनलाई बढाउने काम गर्छ। तपाईँ जो प्रार्थनाको वेदी निर्माण गर्न चाहनुहुन्छ नि, प्लिज फास्टिङ, लाइक प्रार्थना चाहिँ हामी हरेक दिन गर्छौँ, फास्टिङ चाहिँ अब तपाईँले हप्तामा एकचोटि दुईचोटि है, प्रभुसँगको तपाईँको सम्बन्धको आधारमा, तपाईँको विश्वासको आधारमा प्लिज उपवासलाई जब तपाईँले जोड्नुहुन्छ नि, थप्नुहुन्छ नि, यसले तपाईँको प्रार्थनाको जीवनलाई फाइदा गर्छ, तपाईँको आराधनालाई पनि बढाउँछ। हरेक विश्वासीको एउटा महान एउटा कार्य आराधना गर्नु, प्रार्थना गर्नु। उपवासले तपाईँको प्रार्थना र आराधनालाई समर्थन गर्छ, सपोर्ट गर्छ, सहायता गर्छ। हालेलुया।